अब चाहिँ हाम्रो यहाँ मेन हिरो बिकु चामलिङ साथी हो, उहाँकै हामीले चाहिँ मेसेज पाएर अब हामी पनि निक्लेको छौँ होइन, हाम्रो सबै हिपा ग्याङ्सहरू हो। लु साथी, एक दुई शब्द भनिदिनुहोस् न।
म चाहिँ अब भन्नुपर्दा चाहिँ दार्जिलिङलाई माया गर्ने मान्छे हो है। र सानोदेखि आधी उमेर नै मैले यहाँ बिताइदिएको छु दार्जिलिङमा। र यो ब्याक साइडहरू चाहिँ म चाहिँ पहिलादेखि नै आइबसेको। र अहिले चाहिँ यो चाहिँ प्लास्टिक र मैलाले भरिदिएर चाहिँ अब ज्यादा भयो। कसले चाहिँ गर्ने, अब कोहीले गर्दैन, खालि हर्क साम्पाङ बालेन शाह खालि खोजिबस्छ कहिले आउने भनेर, कोही आउँदैन। त्यही भएर आज मैले होइन सबैलाई भनेको थिएँ, आयो पनि सबैजना निस्क्यो पनि, कसैको जरुरत पनि भएन, हामी आफै गऱ्यौँ होइन र गर्दैछौँ पनि। र भोलि पनि छ प्रोग्राम। र दार्जिलिङलाई जति पनि माया गर्नुहुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ, भोलि पनि जोड्नु सक्नुहुन्छ हामीसँग। बोराहरू लिएर आउनुहोस्, सिकल पनि लिनुहोस् र साँच्ची नै माया गर्नुहुन्छ भने चाहिँ आउनुहोस्।
सिकल है,
त्यो पार्टी पोलिटिक्सको थ्रुबाट नआउनुहोस्, साँच्ची रियलमा दार्जिलिङलाई माया गर्नुहुन्छ भने चाहिँ आउनुहोस् तपाईँहरू। धेर पनि पर्दैन, 2-3 घन्टा टाइम दिनुहोस् है। सबैको लागि राम्रो हो, यो दार्जिलिङको लागि राम्रो हो, यो प्रकृतिको लागि पनि राम्रो हो, सबैको लागि राम्रो हो है। म चाहिँ त्यति नै भन्न चाहन्छु, विशेष चाहिँ हाम्रो युथहरूलाई।
हुन्छ, thank you साथी। भाइ कहाँबाट आउनुभएको तपाईँ?
हजुर, म चाहिँ तपाईँको बतासे राई भिल्लाबाट।
बतासे। ए पर राई भिल्ला है, हजुर।
हजुर।
अन्त आज कस्तो भयो तपाईँहरूको?
दाहरू ठिकै छ, मजै आउँदैछ दा। अब त्यही हो, आफ्नो जग्गा,
यसरी दार्जिलिङलाई माया गरेर हाम्रो भाइहरू परबाट निक्लिनु भएको छ। हेर्नुहोस् गाइस हो, सबैले मजाले सफा गरिदिनु हुँदैछ।
आफ्नो जग्गाहरू सबैलाई।
यस्तै यहाँ परदेखि क्लिन गर्दै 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 आएको हो। हौ,
मेन चाहिँ रिक्वेस्ट छ होइन। अनि जसले पनि आज भ्याउनु भएन, भोलि चाहिँ कृपया गरेर आइदिनु होला। एउटा ठुलो सोच हो यो, सक्दैन उस्तै मान्छेले होइन। त्यो कारणले तपाईँहरू सबै आइदिनु भयो भने कामै गर्नुपर्छ भन्ने छैन, आएर हल्का फुल्का होइन मद्दत गरिदियो भने पनि हुन्छ नि त होइन साथी।
दार्जिलिङलाई माया गर्नेहरू चाहिँ सबैजना आउनु पर्यो।
दार्जिलिङलाई माया गर्नेहरू होइन, परदेशमा बसेर माया गरेर मुखले मात्रै होइन होइन, ग्राउन्डमा पनि हात लगाएर पनि गर्नुपर्छ। एक प्रकारको मजा आउँछ अलग्गै, त्यो मजाको त्यो उयो नै छैन क्या, त्यो एक्सप्रेसनै छैन कुन मजा हो भनेर। यहाँ कोही म बिजनबारीबाट होइन, म चाहिँ एउटा फौजी मान्छे हो होइन, तर मलाई बिकु भाइको ओभरै मनपर्छ होइन, र छ होइन, त्यो कारणले गर्दा मलाई ओभर मनपर्छ होइन।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको त? बिजनबारी है। हजुर हजुर,
न कोही पार्टी पोलिटिक्स, न कोही गाउँ भिलेज यता हो नि, खालि हामी चाहिँ दार्जिलिङलाई माया गर्ने मान्छे हो।
दार्जिलिङलाई माया एकदम।
दार्जिलिङलाई माया गर्ने मुखले मात्रै होइन होइन।
तपाईँहरूको प्रोग्राम भोलि पनि छँदैछ है, यो प्रोग्राम कन्टिन्यू छ?
प्रोग्राम छ, भोलि पनि कन्टिन्यू छ होइन।
हजुर, भोलि।
आज नभ्याउनेहरूले होइन, भोलि सन्डे छ, सन्डे अलिकति टाइम निकालेर आउनुहोस् होइन।
हजुर,
ज्यादा के छ र होइन, मन मात्रै हो ठुलो हुनुपर्ने, काम भइहाल्छ। मन चाहिँ ठुलो बनाएर आउनुहोस्। यस्तो सोच विचार भएको मान्छेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, नभए भने दार्जिलिङ चाहिँ अब एकदमै जीर्ण अवस्थामा भइसकेको छ, जिरो। अब यस्तो मान्छेहरू जबसम्म हामीले सपोर्ट गर्दैनौँ तब चाहिँ हामी चाहिँ जिरो भएर जान्छौँ, किनभने सबै मान्छे एकदमै स्वार्थी भएर गइसकेको छ, एकदमै क्या भाइ, एकदमै स्वार्थी भएर गएको छ सबै। निस्वार्थ भावनाको मान्छेहरू धेरै कम्ती छ। हेर्नुहोस् त, निस्वार्थको भावनाको मान्छेहरू हामी कति छौँ र? बिकु साथीको कमसेकम अब फलोवर्सहरू 50Kहरू होला होइन। निस्वार्थ भावनाको मान्छे हेर्नुहोस् त कति छौँ हामी, 12 जना जस्तो मात्रै छौँ अब। त्यो कारणले निस्वार्थको भावनाहरू र अब त्यो भन्छ नि, त्यो एक बोतल एक कटर रक्सी र मासुको चक्करमा मात्रै नहिँड्नुहोस् तपाईँहरू होइन। दार्जिलिङ अब एकदमै जीर्ण अवस्थामा गइसकेको छ। अब पनि हामी जाग्यौँ भने हाम्रो नानीहरूले चाहिँ अब भोलिको दिनमा गएर चाहिँ होइन बङ्गला पढ्नुपर्छ नि होइन, मातृभाषा होइन, बङ्गला पढ्ने अवस्था भइसकेको छ। त्यो कारणले गर्दाखेरि हामी अलिकति भए पनि यो खासमा सानो कुरा हो, हामी युनिटी हुनु भनेको, तर निस्वार्थको भावनाको मान्छेहरू चाहिँ हो हामी चाहिँ। हामीलाई केही पनि चाहिएन, न पार्टीको हिसाबले आएको हामी, न के हो, तर दार्जिलिङलाई माया गर्ने मान्छेहरू आएको हामी। त्यो कारणले तपाईँहरूलाई पनि जो पनि छ, जसले पनि सुन्नुहुन्छ होइन, निस्वार्थको भावनामा पनि गरौँ न हौ कामहरू। ल त्यति नै हो।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको साथी?
म यता गुर्दुमबाट है, गुर्दुमबाट।
गुर्दुङबाट है। हजुर,
उहाँ बिकु चामलिङज्यूले चाहिँ योभन्दा 2 दिन अगाडि चाहिँ भिडियो बनाएर एउटा मेसेज छोड्नु भएको थियो होइन, क्लिनिक प्रोग्राम गर्ने भनेर चाहिँ है, आज र भोलि। र म पनि त्यही हो, उसको भिडियो हेर्ने साथ है आउनु मन पऱ्यो, यहाँ उसँग जोइन हुनु मन पऱ्यो है। त्यही भएर चाहिँ यहाँ आएर है सफा गर्दैछौँ। अनि खुसी पनि लाग्यो, धेरैजना यसरी आउनु भएछ उहाँको मेसेज हेरेर है। लगभग लगभग 20-25 जना भनेको त कम्ती त होइन होइन, धेरैजना आउनुभएको रहेछ। खुसी पनि लाग्यो यहाँ आएर चाहिँ है। अन्त सबैसँग है यसो काम गर्दा, यहाँको अब क्लिनिक गर्दा है धेरै खुसी लागिरहेको छ भनौँ न।
तपाईँहरूको त भोलि पनि छ है यो प्रोग्राम?
हजुर, उहाँले चाहिँ भोलि पनि छ, भोलि पनि आउनु सक्नुहुन्छ। आज जो जो पनि भ्याउनु भएन है। र त्यही हो, अब म चाहिँ आज मात्रै आएको। आज चाहिँ अब टाइम निकालेर है, आज पनि।
ए तपाईँलाई धेरै धेरै धन्यवाद है, हामी सबैसँग जोडिनु भयो।
हुन्छ, thank you.
भाइ चाहिँ कहाँबाट हुनुहुन्छ?
म रिसाट।
रिसिहाटबाट आउनुभएको।
हजुर,
कस्तो हुँदैछ अन्त सफा गराइ?
सफा गरेर मजा आउँदैछ।
मजा आउँदैछ है। हुन्छ, यहाँ हेर्नुहोस् मैला यी केटाहरूले लाँदैछ हो।
हो यो हो रे। केटाहरू चाहिँ किन भएको एकछिन भन्न।